रात परिसक्यो, बल्ल बल्ल तिम्रो माइत आयो। यो तिम्रो माइत भन्दा पो त छिटो त लङ्का हुन्थेन? लङ्का छिटो होइन तिम्रो माइत भन्दा? होइन, होइन?
ह्यात्तेरिका हो, कति फु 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 गरी छिटो पकान हौ, ह्यात भोक लागिसक्यो यार। एउटा ग्यास नकिनी भएन अब। साह्रै दुःख भयो। के अरे, छिटो गर।
पकाउँदैछु त नि।
बाबा पो हुनुहुन्छ, बाबा। नमस्कार ससुरा बुढा।
हे, ल, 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 आशीर्वाद, आशीर्वाद।
नमस्कार सासु आमा।
बाबा नमस्कार।
हौ, भते।
हौ, अचानक राति हुँदो छोरी ज्वाइँ पो आइपुगेछ। खाना अब के दिनुपर्ने यिनीहरूलाई? भाले त छ नि, कुखुरा त छ, तर घरमा बाढी रहेछ, अहिले मासु खानु हुँदैन। अब त्यही सागको झोल होला। बसौँ, बसौँ, बसौँ।
मिट मसला बिना नि चल्छ पापा, तर मासु चाहिँ हुनुपर्छ है बुढा।
दामी, दामी, हाम्रो त मन पनि मिलेको है सबै। लु, आऊ, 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 यहाँ बस, बस, तिम्रो घर हो, नबिर्सन न। मासु चाहिँ हुनुपर्छ नि त बनाइ। हामीले यसरी राखेको त। मासु।
हो, मिट भनेकै त मसला। मासुमा हाल्ने मसलालाई मिट मसला भन्दैन? जसरी तिम्रो सागको झोलमै हो है बुढी। कसो पऱ्यो भने तिते करेलाको झोलमा पर्छ हौ। छोरी ज्वाइँ त आज।
कुरा त भाङ भाङ। भरे, एकछिन तिमी बाहिर आऊ त, कुरा त तिमीसँग बातचित गर्नुपर्ने छ, आऊ त।
ओ, बाहिर गयो तिनीहरू त। कहाँ गएको? याद गर यिनीहरूलाई। अलिक ठेगान लागेको छैन म।
मासु त जसरी पनि खानै पर्यो हो बुढी। यो खुट्टाले साह्रै बिजाउँछ होला भरे बेलुका।
मेरो बुढा कम्ता बाठो छ, कसै जे कुरा गरे नि बब्बाल गर्छ।
आम्मा, आम्मा, तिम्रो बुढा पो त। बुढी कुन कि त? औ बुढी भागा न।
औ, यो छोरी ज्वाइँ त कहाँ गयो? साह्रो परेछ हौ मेरो त। औ, यहाँ ल्याऊ।